तपाईँले के बेच्नुभयो त अहिलेसम्म? तपाईँले के बेच्नुभयो?
चटपटे र काँक्रा।
चटपटे र काँक्रा कतिको बिक्री भयो आज दिनभरिमा?
1200-1300।
1200-1300 भयो है। एहे, बहुत राम्रो हो त यो त, 1200-1300।
नर्मल दिनभरि बजार घुम्न गइरहेको थिएँ, बिहान बेलुकी गरेको भनौँ न, बिहान 2 घन्टा
ए,
बिहान बेलुकीमा मात्रै
अहिले
बिहान र बेलुका दिनमा बजार डुल्नुभयो,
1200-1300।
बजार घुमेको
बिहान र बेलुकामा चटपटे बेचेर दिनको 1200 कमाउनु भने त
उहाँको कन्टिन्यू बेचेपछि उहाँको 3000 जति बस्दो रहेछ।
बहुत राम्रो कुरा।
कन्टिन्यू दिनमा।
तपाईँको नाम चाहिँ के अरे?
सुरु दिनमा त
नाम चाहिँ भन्नु त?
तारा थापा मगर।
4500,
तारा थापा मगर। ए
अहिले त्यस पछाडि आज
यस,
कन्टिन्यू गरे त 2-3 हजार पनि हुन्छ होला दिनमा। अब
ए
हुन्छ।
हामी फेरि खासै अब बिहान घर गर्नुपर्छ।
भन्नु बहुत राम्रो हो नि होइन सर? यो त बहुत राम्रो हो नि त।
धेरै राम्रो, मजाले बसेर।
यहाँ नजिकै अब शीतल छ, शीतल छहारीमा बसेर होइन आउत जाउत गर्ने मान्छेलाई एउटा सन्तुष्टि दिनु भने पनि बहुत हो। अनि उहाँ दिदीले पुरै चितवनबाट मकै ल्याएर होइन
हजुर,
सुर्खेतको मान्छेलाई खुवाउनु भने त बहुत ठुलो पुण्यको काम हो। एउटा के अरे मकै कसरी बेच्नुहुन्छ यो?
40 रुपियाँ।
40 रुपियाँ है। हुन त चितवनबाट ल्याएर यहाँ। अनि तपाईँले के बेच्नुभयो भन्नु त?
उहाँको यो काँक्रा।
हो काँक्रा हो, यो गाउँमै फलेको हो? हो ए ल। अनि दिदी त तपाईँले?
केरा।
ए केरा, हेर्नु केरा, काँक्रा होइन, चटपटे अनि मकै, यसरी आगन्तुकहरूलाई आउने जाने मान्छेहरूलाई बहुत राम्रो सेवा गर्नुभएको छ। उहाँहरूलाई बहुत बहुत धन्यवाद छ। अब यहाँको स्थानीय सरकारले, सरकारमा बसिरहेका मान्छेले यो ठाउँलाई अलिकति यहाँ अब टोयलेटको व्यवस्था अनि अब त्यस्तै डस्टबिनको व्यवस्था गरिदिएको भए अझ राम्रो हुन्थ्यो। यो
फोहोरहरू हुन्थेन बाहिर, अब खुल्ला खुल्ला।
बाहिर फोहोर हुँदैन थियो, यो राम्रो हुन्थ्यो। उहाँहरूको सुझाव छ। ल धन्यवाद हजुर।